राम्रो ठाउँ छ, शान्त, भिडभाड छैन त्यस्तो धेरै। प्लस म्युजियमहरू धेरै छ यहाँ, धेरै धेरै छ। यहाँ पर्खाल देखेर अलिक पर्खाल उतापट्टि सुस्ताएको जस्तो आवाज आइरहेको थियो, नदी होला भनेर। रोड पो रहेछ गाडीहरू हिँडेर। अनि अहिले चाहिँ ग्रिन बेल्ट भन्ने ठाउँतिर जानिरहेको छु। आइसक्यो, खुलेछ कि नै अब। यो ग्रिन बेल्ट चाहिँ मैले कुनै म्युजियम जस्तो केही छ बस्नु पढ्ने कफीहरू खाने राम्रो लाग्यो। राम्रो छ। यहाँबाट अलि अग्लो ठाउँमा छ, यो टावर जस्तो वरिपरि सहरहरू चाहिँ राम्रो छ, शान्त पनि लाग्यो बस्नको लागि। सबैजनाले घामहरू भएको साथीहरूसँग रमाइलो। यो चाहिँ यसको मेन इन्ट्रान्स हो जस्तो लाग्यो। यहाँ चाहिँ बन्द रहेछ भनेर लेखिरहेको छ, बन्दै होला। अघिको टोपी पसलमा गएर यो टोपी किनेको, कम्फोर्टेबल लाग्यो, प्लस घाम पनि चर्को लागिरहेछ, टाउको पनि सेफै हुन्छ। अब चाहिँ म त्यो एउटा नेचुरल म्युजियम छ, डाइनोसरहरूको फोसिल्सहरू, त्यो मिटल अल्टर साइटको त्यतिखेरको समयको चाहिँ त्यो सामानहरू छ हेर्नको लागि भनेर भनिरहेछ, त्यहाँ जानु पऱ्यो। ग्रिन बेल्टको म्युजियमभित्र त छिर्न पाएन, बाहिर मात्रै हेर्नु पऱ्यो। अब यहाँ चाहिँ छिर्न पाएँ।
चाहिँ भर्खरै भित्र गएर आएँ। टिकट पनि जम्मा 2 युरो थियो, तर हेर्न पर्ने कुराहरू चाहिँ यति धेरै कि एकदमै साइन्समा, त्यसपछि पहिलाको स्टोन एजहरूमा इन्ट्रेस्ट हुने मान्छेहरूलाई बायोलोजीहरू, बोटनी, जुलोजीहरू, अनि त्यसपछि डाइनोसरहरूको बारेमा, अक्वाटिक एनिमलहरूको बारेमा इन्ट्रेस्ट हुने मान्छेलाई त यो त हेभनै हो। मजाले कपी कलम ल्याएर एक दिनको टाइम ल्याएर नोटिसहरू लेख्न पनि मिल्ने धेरै राम्रो ठाउँ। नोटहरू यस्तो गरेर पढ्न स्टुडेन्टहरू धेरै आएको देखेँ होइन, सानसानो बच्चाहरू, स्कुल पढ्ने बच्चाहरू, सायद टिचरहरूले त्यही भएरै ल्याएको होला। एकदम राम्रो ठाउँ भएर वर्थ it नै छ। यो कासेलमा आएको मान्छेहरूले चाहिँ एकचोटि यो ठाउँ चाहिँ हेर्नु नै पर्छ, स्ट्रङली रिकमेन्डेड। ओके, अब चाहिँ मेरो कासेलको 3 दिनको बसाइ सकेर डुसेलडोर्फ घर फर्किने बेला भयो। यो चाहिँ कासेलको इनन स्टारबाट म फ्लिक्सबुसमा आएको। सो फ्लिक्सबुसको हाल्टेस्टेल चाहिँ लगभग 1 आवरको वाकिङ डिस्टेन्समा छ। जान त ट्रेनमा गए पनि जानु मिल्छ, फेरि पनि कनेक्सनहरू ट्रान्सपोर्टेसनहरू राम्रो छ, तर हिँडेर गयो भने झन् मजाले धेरै देखिन्छ त्यो स्टार्टहरू। प्लस घाम पनि लागेको छ, वेदर राम्रो छ, त्यही भएर हिँडेर जान लाग्यो। खासमा मैले यसरी भिडियोहरू खिच्दै हिँड्छु भन्ने जस्तो चाहिँ लागेको थिएन। पब्लिक यो ठाउँहरूमा मलाई यसरी भिडियोहरू खिच्न बोल्न अलिक अप्ठ्यारो नै लाग्छ खासमा त, तर हिँड्दै गर्दा घुम्दै गर्दा ठाउँहरू राम्रो लाग्यो, वेदर पनि राम्रो, अनि आफूसँग सामान पनि थियो, त्यही भएर why not. डुसेलडर्फबाट कासेल आउने बेलामा चाहिँ धेरै हिँड्न सकिनँ, अलिक अप्ठ्यारो लाग्यो। अप्ठ्यारो भन्दा पनि धेरै यो रसिया युक्रेनको वारले गर्दाखेरि विस्थापित भएका मान्छेहरू, धेरै रिफ्युजीहरू, शरणार्थीहरू आफ्नो परिवारसँग बालबच्चाहरूसँग त्यो बसमा आउँदै रहेछ। अनि जाने ठाउँ चाहिँ डेस्टिनेसन चाहिँ उनीहरूलाई नि थाहा छैन कहाँ गएर बस्ने हो के गर्ने हो भन्ने। सबैजना बैरागी जस्तो त्यस्तो ठाउँमा क्यामेराहरू झिकेर भिडियोहरू खिच्न चाहिँ अलि इन्ह्युमेन जस्तो, अलि अमानवीय जस्तो नै हुन्छ जस्तो लाग्यो। त्यही भएर डुसेलडोर्फबाट कासेल आउने बेलामा चाहिँ धेरै फोटो खिचेँ, भिडियोहरू पनि धेरै खिचेँ। यहाँ आइसकेपछि चाहिँ ठाउँ पनि राम्रो, अनि त्यसपछि वेदर पनि राम्रो भएर अनि अहिले चाहिँ जस्ट कम्फर्टेबल नै फिल भइरहेछ, त्यस्तो अक्वर्ड चाहिँ।